चाइनाको एकजना सेनापति सुन्जु भन्ने, जो चाहिँ येशू ख्रिस्टभन्दा पनि 500 वर्ष अगाडिको मानिस, 2500 वर्ष, आजभन्दा 2500 वर्ष अगाडिको सेनापतिको उसले चाहिँ यसरी भनेका थिए, लडाईँ राज्यको सबैभन्दा ठुलो विषय हो, जीवन र मृत्युको आधार हो, बाँच्ने वा विलुप्त हुने बाटो हो, यसलाई राम्ररी मनन र विश्लेषण गर्नुपर्छ। अनि वास्तवमा यो भनाइ हामीले हेऱ्यौँ भनेदेखि साँच्चै हो। एउटा राज्यको लागि एउटा लडाइँ हुनु भनेको यो ठुलो विषय हो। यो शान्तिको कुरो होइन। लडाइँ भन्न साथै एक्कासी लौन त जाउँ लड्नौँ भनेर लड्ने त्यस्तो खालको हुँदैन। हामीलाई थाहा छ, अहिले हामीले विभिन्न सञ्चार माध्यमहरूबाट समाचारहरू सुन्छौँ अनि गएकै दिनहरूमा कसरी विभिन्न देशहरूमा लडाइँहरू चलिरहेको छ, विशेष गरेर हमास र इजरायलको होइन, प्यालेस्टाइन र इजरायलको बिचमा अहिले हुँदा हुँदा गएर बढेर इरानमा, लेबनानमा पुगेको छ। अनि हमासको जुन मेन मान्छेले अथवा इरान उनीहरू मिलेर जसरी इजरायलको अस्ति फुटबल खेलिरहेको त्यो सानो बालबच्चाहरूलाई उनीहरूले मारे, त्यसको बदलामा फेरि इजरायलले के गरे त, इरानमै एउटा ठाउँमा बसिरहेको त्यो हमासको मेन मान्छेलाई नै त्यहीँ उडाइदियो होइन, ध्वस्तै पारिदियो, त्यहाँनिर रकेट पठाएर त्यहीँ ध्वस्त पारिदियो। त्यसपछि फेरि लेबनानमा पनि त्यस्तै हिजबुल्लाको होइन त्यहाँ उनीहरूले आक्रमण गरेर त्यसरी गरेको छ भने यता फेरि प्यालेस्टाइनमा हेऱ्यो भने एकदमै तहस नहस विध्वंस भएको, त्यहाँनिर घरहरू छेद विच्छेद भएको, मानिसहरूको बसोबास त्यहाँनिरबाट हटेर सबैतिर के त छरपष्ट भएर गइसकेको कुराहरू हामी देख्छौँ। अनि लडाइँले जहिले पनि के गर्छ त, कि जीवन हुन्छ कि मृत्यु हुन्छ त्यहाँनिर होइन, कि बाँच्छ कि चाहिँ मर्छ, कि चाहिँ नाश भएर जान्छ, ध्वंस भएर जान्छ, विध्वंस हुन्छ, त्यहाँनिर सबै सखाप हुन्छ। अनि त्यस कारणले यो भनाइ यथार्थ हो, ठिक हो, साँचो हो। अनि उनले अझै पनि भन्छ, जसले शत्रुलाई चिन्दैन तर आफैलाई चिन्छ, ऊ कहिले विजय हुन्छ कहिले हारको सामना गर्छ। उसले के भन्यो भन्दा, जसले शत्रुलाई चिन्दैन तर आफैलाई चिन्छ, त्यस्तो मान्छे चाहिँ के हो अरे, कहिले विजय हुन्छ कहिले हारको सामना गर्छ उसले। जसले न शत्रुलाई चिन्छ न आफैलाई नै जान्दछ, यो चाहिँ फेरि शत्रुलाई पनि नचिन्ने, आफूलाई पनि म को हुँ, किन यहाँ छु, के को लागि छु, केही अर्थ थाहा छैन, त्यस्तोको लागि चाहिँ के छ भन्दा ऊ हरेक काममा सधैँ पराजित हुनेछ अरे। उसले गर्न खोजेको कुरा तौर तरिका के पनि मिल्दैन, ऊ कहाँ जाँदैछ उसलाई पत्तो छैन, त्यसपछि डामाडोल हुन्छ जिन्दगी। त्यसकारणले हामीहरू पनि एउटा लडाइँमा छौँ, हामीहरू पनि लडाइँमा छौँ। आज हामी आत्मिक लडाइँलाई बुझ्नको लागि हामी आत्मिक लडाइँको बारेमा हेर्दैछौँ। आजको विषय आत्मिक लडाइँको विषयमा हामी हेर्न जाँदैछौँ। अनि हामीहरूको लडाइँ चाहिँ अन्धकारको, संसारिक अन्धकारको, शैतानको राज्यको विरुद्धमा र परमेश्वरको ज्योतिको राज्यको विरुद्धमा चलिरहेको लडाइँको विषयमा हामी हेर्दैछौँ। अनि आत्मिक लडाइँ भनेको के हो, आत्मिक लडाइँ कसको लागि हो, कसले लड्नुपर्छ, तब आत्मिक लडाइँमा हाम्रो शत्रु को हो अनि परमेश्वरको रक्षा वस्त्र सम्बन्धी हामी आजको वचनमा हेर्नेछौँ। आत्मिक लडाइँ भनेको परमेश्वरको राज्य र अन्धकारको राज्य बीचमा भइरहेको द्वन्द्व। अनि आत्मिक लडाइँ परमेश्वरको राज्य र अन्धकारमा होइन राज्यको बीचमा चलिरहेको एउटा सङ्घर्ष हो। यो पहिल्यैदेखि चलिआएको र अहिलेसम्म पनि चलिरहेको र चलिरहने प्रक्रिया यहाँनिर देखिन्छ। अनि जुन सङ्घर्ष छ त्यसमा हामी छौँ। आत्मिक लडाइँ भन्नाले परमेश्वरको उद्देश्यलाई कमजोर पार्ने अनि विश्वासीहरूको विश्वास र जीवनमा बाधा पुर्याउन खोज्ने, यो चाहिँ उनीहरूको रणनीतिहरू हुन्छ, उनीहरूको युक्तिहरू, शक्तिहरू विश्वासीको जीवनलाई बाधा दिने, परमेश्वरको उद्देश्यलाई पुरा गर्न नदिने, हैन, त्यो रणनीतिहरू हुन्छ। अनि यो आत्मिक लडाईँ हामी ख्रीष्ट येशूलाई विश्वास गर्नेहरूले, हामी क्रिस्चियनहरूले हामीहरूको जीवनमा म चाहिँ यो लडाईँ लड्दिनँ, मलाई थाहा पनि छैन, म लड्न पनि सक्दिनँ भनेर हामी पन्सेर बस्न सक्दैन। हामी यो लडाईँलाई इन्कार गर्नै नसकिने विषय हो यो हामीहरूको। किनभने जब येशू ख्रीष्टलाई हामीले विश्वास गऱ्यौँ, हामी सबैजना यो दुई राज्यबीचको लडाईँमा हामी सबैजना होमिएका छौँ, हामी सबैजना लडाईँमा छौँ। एफिसीको पुस्तकमा एडी 62तिरै, इस्वी सम्वत 62तिरै प्रेरित पावलले एफिसीका मण्डलीलाई यसरी भने, परमेश्वरका सारा हात हतियार धारण गर, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्धमा होइन, तर प्रधानताहरूको विरुद्ध, शक्तिहरूको विरुद्ध, वर्तमान अन्धकारका संसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेनाहरूका विरुद्ध हो। अनि पावलले एफिसीका मण्डलीहरूलाई अब यहाँनिर हामी विश्वासीहरूको लडाईँको बारेमा यहाँनिर उनीहरूलाई भनेका छन् कि यसकारण सारा हात हतियार धारण गर। हामीहरू चाहिँ लडाईँमा छौँ, त्यसकारण हात हतियार धारण गर्नुपर्छ भनेर पावलले एफिसीहरूलाई यहाँनिर भन्दैछन्। म यहाँ केही प्रश्नहरू तपाईँहरूको लागि, हामी सबैको लागि म यहाँ राख्न चाहन्छु। अनि यो प्रश्नहरू विचार गर्नुहोस्, मनन गर्नुहोस्। के तपाईँलाई कहिले अर्थहीन अथवा तर्कविहीन डरले थिचेर सताएको छ? जुन कुराहरूको अर्थ नै हुँदैन, तर्क नै हुँदैन, त्यही कुराहरू बढी हामीहरूको दिमागमा खेलिबस्ने, आइबस्ने, त्यही कुरामा हामी चाहिँ लागिराख्ने, अनि त्यो कुराले सताएको छ। के तपाईँलाई कहिले मध्यरातमा केही नराम्रो र डरलाग्दा सपनाहरूले सताएको छ? के तपाईँलाई कहिले सबै ज्ञात पापहरू स्वीकार गर्नु भइसकेपछि पनि, परमेश्वरसँग क्षमा माग्नु भइसकेपछि पनि दोषी महसुस भइराख्ने त्यस्तो भएको छ? के तपाईँलाई कहिले आत्मिक सफलता वा सङ्गतिहरूको समय, हैन, सङ्गतिमा घरेलु सङ्गति, दिदीबहिनी सङ्गति, जवान सङ्गति, यो आराधना सङ्गति, यी सबै सङ्गतिहरू बिताइसकेपछि एकदमै निरुत्साहित हुने, हैन, त्यस्तो महसुस भएको छ? सङ्गतिपछि, सेवकाईपछि, आत्मिक सफलतापछि हामी त झन् बल पाउनुपर्ने, उत्साह पाउनुपर्ने, जाँगरिलो हुनुपर्ने, तर निरुत्साहित हुने त्यस्तो हुनुभएको छ? के तपाईँलाई कहिले नियन्त्रण पाउन नसक्ने पापहरूको क्षेत्रहरूसँग लड्दै हुनुहुन्छ? म यो नगरौँ भन्छु, खालि त्यही गरी पठाउने, म अबदेखि यो चाहिँ चट्टै छोड्छु भन्ने, फेरि त्यही दोहोऱ्याइराख्ने, त्यो क्षेत्रमा तपाईँ के लड्दै हुनुहुन्छ कि? के तपाईँलाई कहिले बाइबलको सत्यताबारे अचानक शङ्काले भरिएको छ? परमेश्वर जीवित हुनुहुन्छ भन्ने कुरामा, परमेश्वर विश्वासयोग्य हुनुहुन्छ भन्ने कुरामा, परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ भन्ने कुरामा, परमेश्वर उद्धारकर्ता मुक्तिदाता हुनुहुन्छ भन्ने कुरामा, अनि बाइबलका वचनहरू अध्ययन गर्दै जानुहुँदा यो त होइन होला भन्ने जस्तो त्यो शङ्काले भरिएको छ। के तपाईँलाई कहिले वचन सिक्नु अघि वा कसैसित आत्मिक कुराहरू गर्दा सिक्न र सुन्न मन नलाग्ने, ए कति आत्मिक पल्टेको भन्ने जस्तो मन आउने त्यस्तो भएको छ? के तपाईँलाई कहिले प्रार्थना गर्न थाल्दा निन्द्रा लागिहाल्ने, वचन पढ्न थाल्यो कि झुप्प झुप्प निन्द्रा लागिहाल्ने, अथवा सोच विचारमा बाधा पुर्याउने सोचाइले तपाईँलाई सताएको छ? के तपाईँलाई कहिले बाइबल पढ्ने र अध्ययन गर्ने मौका पाउन असाध्यै गाह्रो भइरहेको छ? बाइबल पढ्ने चाहना छ, इच्छा छ, तर समय नै हुँदैन। म प्रार्थना गर्छु भन्छु, तर समय नै हुँदैन।
के तपाईलाई कहिले वक्ताको सन्देश अथवा प्रचारकको सन्देश सुन्नै पर्ने भए तापनि, म सुन्छु भने तापनि ध्यान केन्द्रित गर्न सक्नुभएको छैन कि? के तपाईभित्र वा तपाई वरिपरि तीव्र आत्मिक लडाईँको असर तपाईले कहिले महसुस गर्नुभएको छ? एकचोटि यो प्रश्नहरूलाई हामीले विचार गरौँ। कतै न कतै हामीहरू यी प्रश्नहरूमा सङ्घर्ष, हामीहरूको यी प्रश्नको विभिन्न क्षेत्रहरूमा सङ्घर्ष गरिरहेका छौँ होला। किन हामी यसरी सङ्घर्ष गरिरहेका छौँ? किन चाहिँ हामीमा यस्तो सङ्घर्ष छ? किनभने तपाईँ युद्धमा हुनुहुन्छ। किनभने तपाईँ युद्धमा हुनुहुन्छ। तपाईँ शत्रुको इलाकामा बस्नुहुन्छ, शत्रुको इलाकामा तपाईँ हुनुहुन्छ। येशू ख्रीष्टलाई त नछोड्नेले तपाईँ र मलाई छोड्छ? तपाईँ र मलाई छोड्छन्? येशू ख्रीष्टलाई परीक्षा गरेर त्यहाँनिर मन्दिरको टुप्पोमा लगेर यो सारा जगत चाहिँ म दिन्छु भनेर त्यहाँनिर भनेको होइन। त्यसकारणले तपाईँ र म लडाईँको शत्रुको इलाकामा छ। शैतानले तपाईँको पतनको षड्यन्त्र रच्दैछ, हैन? तपाईँ जति परमेश्वरसँग नजिक हुन चाहनुहुन्छ, जति तपाईँ राम्रो असल कुरा गर्न चाहनुहुन्छ, जति तपाईँ चाहिँ परमेश्वरमा, सङ्गतिमा, वचनमा नजिक हुन चाहनुहुन्छ, त्यति षड्यन्त्र तपाईँमा शैतानले रच्छ। अनि त्यो गर्नलाई शैतान तपाईँसँग निष्पक्ष लड्दैन। ओहो, यसलाई चाहिँ यो गर्दा यो अन्यायमा पर्छ होला भनेर सोच्दैन शैतानले। तपाईँ अन्यायमा परोस् कि जेसुकै होस्, उसले तपाईँ बिचरा रहेछ यो भनेर छोड्दैन। कमसेकम हामीले शत्रुलाई पनि छोड्छौँ होइन, बिचरो भनेर, तर शैतानले तपाईँलाई छोड्नेवाला छैन। यदि तपाईँले प्रभुको लागि केही गर्ने प्रयास गर्नुभयो भने तपाईँ विशेष आक्रमणको निशानामा हुनुहुन्छ। तर रोमी 8:37 भन्छ, ख्रीष्टमा तपाईसँग उहाँ र उहाँको उद्देश्यहरूको हरेक पटक प्रतिरोध गर्ने शक्ति छ। त्यसकारणले होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरूभन्दा पनि अझ बढी छौँ। हामी चाहिँ विजेताहरूभन्दा पनि अझ बढी छौँ। के को कारणले? ख्रीष्टको कारणले। हामी ख्रीष्ट येशूमा भएको कारणले, हामी ख्रीष्ट येशूको हुनाले हामी अझै विजय प्राप्त गर्न सक्छौँ। हो, हामी युद्धभूमिमा छौँ, शैतानको निशानामा छ, षड्यन्त्रमा छ, तर हामी विजेताहरूभन्दा माथि छौँ। त्यो चाहिँ ख्रीष्टको कारणले। अझै पहिलो कोरिन्थी 15:57-58 यसरी लेखिएको छ, तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रो प्रभु येशू ख्रीष्टद्वारा विजयी दिनुहुन्छ। यसकारण मेरा प्रिय भाइ हो, स्थिर र अटल रहो, प्रभुको काममा सधैँ बढ्दै जाओ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। प्रभु येशू ख्रीष्टद्वारा हामीले विजय प्राप्त गरिसकेका छौँ। अनि हामीहरूको शत्रु जो दियाबल शैतान माथि परमेश्वर येशू ख्रीष्टले विजय हासिल गरिसक्नु भएको छ। त्यसकारणले हामीहरूको सङ्घर्षमा, हामीहरूको विश्वासको हिँडाइमा, दौडाइमा, हामीहरूको क्रिस्चियन जीवनमा आउने सङ्घर्षहरू, बाधाहरू, यी सबै कुराहरूमा हामी स्थिर हुन आवश्यक छ। यो कुराहरूदेखि हामी डराएर, हामीहरू आत्तिएर, हताश भएर हामी आफ्नो विचारमा जे मन लाग्यो त्यही गर्नुभन्दा पनि हामी अझै प्रभुमा स्थिर र अटल भएर प्रभुको काममा अझै बढ्दै जानु पर्छ। जब हामी यो गर्छौँ अनि प्रभुमा गरेको कुनै पनि कुराहरू व्यर्थ हुँदैन। दोस्रो थेसलोनिकी 3:3 पनि यसरी भन्छ, तर प्रभु त विश्वासयोग्य हुनुहुन्छ, उहाँले तिमीहरूलाई स्थिर गराउनुहुनेछ र दुष्टताबाट सुरक्षित राख्नुहुनेछ। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, उहाँले बोल्नु भएपछि गर्नुहुन्छ। हामी मानिसहरूको चाहिँ एकअर्कामा गरेको प्रतिज्ञाहरू हामी पुरा गर्न सक्दैनौँ, तोड्छौँ अनि मन दुख्छ त्यसो हुँदा। तर परमेश्वरले त्यो गर्नुहुन्न। परमेश्वरले उहाँले के भन्नुभयो? तर प्रभु त विश्वासयोग्य हुनुहुन्छ अनि उहाँले तिमीहरूलाई स्थिर गराउनुहुनेछ। हामीलाई आउने समस्याहरूबाट हामीलाई स्थिर भएर अगाडि बढ्नलाई उहाँले शक्ति दिनुहुन्छ अनि दुष्टबाट सुरक्षित राख्नुहुन्छ। कलसी 2:13-15 पनि हामी हेऱ्यौँ भनेदेखि तिमीहरू आफ्ना अपराध र शरीर अनुसार बेखतनामा मरेका थियौ, तर परमेश्वरले हाम्रा सबै अपराध क्षमा गरिदिएर उहाँसँगै जीवित पार्नुभयो र हाम्रो विरुद्धमा रहेको तमसुक र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किला ठोकी रद्द गरिदिनुभयो। उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशास्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्लम खुल्ला तमासा बनाइदिनु भयो। हामी रणभूमिमा छौँ, हामी लडाइँको मैदानमा छौँ। शत्रु हामीहरूको अगाडि छ, वरिपरि छ, विभिन्न जाल रचेको छ, तर पनि हामी ख्रीष्ट येशूमा छौँ। हामी ख्रीष्ट येशूमा हामी विजयी जीवन जिउन सक्छौँ। हामी ख्रीष्ट येशूमा भएर हामी विजयी जीवन जिउन सक्छौँ। होइन, म सकिन्छ, म त्यत्रो वर्षको विश्वासी, मैले त्यत्रो बाइबल पढेको छु, प्रार्थना गर्छु, म सङ्गतिहरू जान्छु, म सकिहाल्छु नि। हामी केही समयपछि हामी आत्तिन्छौँ अनि हामी पछारिन्छौँ, हामी लड्छौँ, हामी सक्दैनौँ लड्नलाई। तर ख्रीष्ट येशूमा भएर हामी लड्यौँ भनेदेखि परमेश्वरले हामीलाई विजय दिनुहुन्छ। आत्मिक जीवनलाई मात्र ठिक बाटोमा ल्याउने होइन, यो आत्मिक लडाइँको परमेश्वरसँगको जीवनले हामीहरूको खालि आत्मिक जीवनलाई मात्रै यसले ठिक गर्दैन, सही बाटोमा लाँदैन। परमेश्वरसँगको हाम्रो सम्बन्ध र अन्य व्यवहारिक पक्षहरूमा पनि यसले ठिक प्रकारले जिउनलाई हामीलाई सहायता गर्छ। अब खालि परमेश्वरसँग मात्रै नजिक हुने होइन कि हामीहरूको व्यवहारिक पक्षलाई पनि जब हामी यो लडाइँमा जिउँछौँ भनेदेखि हामीहरूको व्यवहारिक पक्ष पनि ठिक हुँदै जान्छ। किन भन्दाखेरि दोस्रो तिमोथीमा भनेको छ नि पावलले, होइन, तिमीहरू ख्रीष्ट येशूको असल सिपाही चाहिँ के गर अरे, त्यहाँनिर हिँड्नुपर्छ, होइन, असल सिपाही चाहिँ। अनि तालिममा भाग लिएको सिपाही धन्नमा अल्झिँदैन भनेर त्यहाँनिर भनेको छ। कुनै पनि कुरामा अल्झेर बस्दैन। अनि यदि हामी पनि ख्रीष्टको सेनाहरू हौँ भनेदेखि, सिपाहीहरू हौँ भनेदेखि, अनि तालिम लिएको सेनाहरूले जथाभावी गर्न पाउँछ? पाउँदैन। तिनीहरूलाई त्यहाँनिर दण्डित गरिन्छ। त्यसकारणले जब हामी यसरी लडाइँमा, आत्मिक लडाइँमा हामी सहभागी हुन्छौँ भनेदेखि परमेश्वरको वचनअनुसार हामीहरू जिउन थाल्छौँ। प्रार्थनामा, एकअर्काको भेलामा, सङ्गतिमा, अनि वचन अध्ययनमा, व्यक्तिगत जीवन, सामूहिक जीवनमा हामी निर्माण हुँदै जान्छौँ। एकपछि अर्को हामी खुड्किला पार गर्दै जान्छौँ, चढ्दै जान्छौँ। त्यसपछि यो गर्दै गर्दा अब हामीहरूको व्यवहारिक जीवनमा पनि प्रभाव यसले पार्छ र व्यवहारिक जीवन चाहिँ यसले हामीहरूको असल प्रकारले माथि लैजान्छ। अनि तपाईँलाई अरू मानिस कसैले हेर्दै गर्दा अनि तपाईँलाई चाहिँ ख्रीष्ट देख्न थाल्छ। व्यवहारिक जीवन जब हामीहरूको बन्दै जान्छ त्यसपछि हामीहरू येशू ख्रीष्ट जस्तै बन्न थाल्छौँ, येशू ख्रीष्ट जस्तै देखिन्छ। साथै यसले हाम्रो शत्रु शैतान र शैतानको युक्तिहरूलाई जान्नलाई पनि र अनि कसरी चाहिँ विफल पार्ने भन्ने कुराहरू पनि अब हामीलाई ज्ञान बढ्दै जान्छ। शैतानको रणनीतिहरू हामीलाई थाहा हुँदै जान्छ, प्रकाश हुँदै जान्छ। केही समस्या आइपर्यो भने शैतानको यो समस्या, शैतानले ल्याउने यो बाधा हो भन्ने कुरा हामीले चाल पाउँछौँ, हैन? त्यो सचेत हुने त्यो आत्मा, त्यो प्रकाश हामीले पहिल्यै पाउँछौँ अनि हामी त्यसलाई इन्कार गर्न सक्छौँ, त्यसमाथि हामी विजय प्राप्त गर्न सक्छौँ। परमेश्वरले हामीलाई विजेताहरूभन्दा पनि बढी बढ्ता गरेर बनाउनु भएको छ। अनि तरै पनि अहिले हामी हेऱ्यौँ भनेदेखि थुप्रै विश्वासी हो, ख्रीष्ट येशूलाई विश्वास गरेकै हो, ऊ 10-15 वर्षको विश्वासी हो, तर पनि हारको जीवन जिइरहेको छ। किन भन्दाखेरि ख्रीष्ट येशूमा भएको विजयलाई घोषणा गर्न सकेको छैन अनि त्यो व्यवहारिक जीवनमा लागू गर्न सकेको छैन। अनि हामी यो आत्मिक लडाइँबाट हामी आफ्नो व्यवहारिक जीवनलाई पनि ख्रीष्ट येशूमा मजबुत हुँदै लानुपर्छ र अरूहरूले पनि अनि हामीलाई येशू जस्तै देख्ने यहाँबाट सुरु हुन्छ। आत्मिक लडाइँमा हामी परमेश्वरले राखिदिनु भएको स्थान अर्थात् विजेताभन्दा पनि बढी भएर जिउनलाई अनि शैतानको सबै युक्तिहरूलाई विफल पार्नलाई हामीलाई त्यो ज्ञान प्राप्त हुन्छ। अनि यो आत्मिक लडाइँ हामीले प्रार्थनाद्वारा, परमेश्वरको तरवार रूपी वचनद्वारा अनि पवित्र आत्मामा भरोसा साथ लागेर हामीले लड्नुपर्छ। आत्मिक लडाइँ प्रार्थना साथ, परमेश्वरको जीवित वचन साथ र पवित्र आत्मामा भएर हामी लड्न सक्छौँ। त्यसो भए परमेश्वरको तुलनामा शैतान कति शक्तिशाली? यसो विचार गर्नुहोस् त, परमेश्वरको तुलनामा शैतान कति शक्तिशाली? बराबर छ? परमेश्वर र शैतानको शक्ति बराबर छ? एक तिहाई छ? कति छ? के अलि कम छ परमेश्वरभन्दा? तुलना योग्य छैन, तुलना गर्नै सक्दैन। परमेश्वरको शक्ति र शैतानको शक्ति तुलना योग्य छैन। परमेश्वर परमेश्वर नै हुनुहुन्छ, परमेश्वरसँग यसको तुलना गर्न सक्दैन। बिरालोले म बाघ हो भन्दै अगाडि गएर, बाघको अगाडि गएर च्यालेन्ज गर्यो भने के हुन्छ त्यहाँनिर? ओहो, मभन्दा नि खतरा बाघ आएछ भनेर त्यहाँनिर भाग्छ। ऊ कराउन थाल्यो भने आवाज निस्किने कस्तो हो? म्याउ म्याउ मात्रै आउँछ। त्यस कारण बाघ बाघ नै हो, परमेश्वर परमेश्वर नै हो। उहाँ सर्वशक्तिमान हुनुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, सर्वश्रेष्ठ परमेश्वर हुनुहुन्छ, शक्तिशाली परमेश्वर हुनुहुन्छ। र त शैतानको शिर कुच्याउनु भयो, शैतानलाई पछार्नु। वास्तवमा हामी शैतानलाई परमेश्वरसँग तुलना गर्नै सक्दैनौँ, तुलनाको योग्यै छैन शैतान। अनि शैतान परमेश्वरद्वारा सृष्टि गरिएको एउटा स्वर्गदूत हो जो पतित भएर स्वर्गबाट फालियो। त्यसो भए आत्मिक लडाइँ कसले लड्नुपर्छ? आत्मिक लडाइँ चाहिँ कसले लड्ने त? धेरै मानिसहरूले विचार गर्छन् कि यो आत्मिक लडाइँ चाहिँ मण्डलीमा जसले धेरै वचन पढ्छ, जसले धेरै वचनहरू प्रचार गर्छ, जस्तै आज मैले प्रचार गर्दैछु, अर्को पालि पास्टर मानकाजी हाम्रो दिदी हुनुहुन्छ होला, अङ्कल हुनुहुन्छ होला, कि हामीले मात्रै हो यो लड्ने आत्मिक लडाइँ? पास्टरहरूले, अगुवाहरूले, प्रचारकहरूले जो चाहिँ जिम्मेवारीहरू उठाएका छन् तिनीहरूले मात्रै हो लड्ने? यो बेठिक हो, यो बेठिक हो। हरेक विश्वासी जसले येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गरेको छ, स्वत यी सबै व्यक्ति आत्मिक लडाइँमा सामेल हुन्छ। प्रत्येक विश्वासीले यो लडाइँ लड्नुपर्छ, चाहेर वा नचाहेर यो लडाइँ हामी लड्नै पर्छ। हामी लडाइँमा सहभागी हुन्छौँ। हामी लड्न सक्दैनौँ, लड्न जान्दैनौँ भनेदेखि हामी हारको जीवन त्यहाँनिर बेहोर्नुपर्छ। अघि सुरुमा हामीले एउटा भनाइ हेरेको थियो होइन? त्यस कारणले लडाइँले चाहिँ विध्वंस गर्छ, नाश गर्छ, त्यहाँ केही न केही हुन्छ। त्यस कारणले हामी लडाइँमा छौँ। हामीले बेवास्ता गरेको कारणले नै हामी शैतानको पासोमा फस्छौँ। यो कुरालाई हामीले बेवास्ता गर्नु हुँदैन। हामीले यो लडाइँलाई बेवास्ता गर्यो भनेदेखि, यो मैले लड्न सक्दैन, यो मेरो होइन भन्ने आलटाल गर्यो भनेदेखि, मैले त तालिम प्राप्त गरेको छैन भनेर भन्न त्यसरी हामी गर्छौँ भनेदेखि हामी पासोमा पस्न सक्छौँ। यो लडाइँ हाम्रो आफ्नै होइन, तर परमेश्वरको हो। हामी उहाँतर्फ अथवा परमेश्वरतर्फ भएको कारणले यो लडाइँ हाम्रो पनि हो। परमेश्वरका हामीहरू भएको कारणले यो लडाइँ हामीहरूको। आत्मिक लडाइँमा हाम्रो शत्रु को हो?
आत्मिक लडाइँमा हाम्रो शत्रु को? अघि एफिसीको पुस्तकमा भनिसक्यो, हामीहरूको लडाइँ शरीर र रगतको विरुद्धमा होइन। शैतान, जसलाई दियाबलस पनि भनिन्छ, आत्मिक युद्धको मुख्य शत्रु यो नै हो, शैतान। बाइबलमा शैतानलाई मानिसहरूलाई परमेश्वरबाट टाढा लैजान खोज्ने, धोका दिने र आरोप लाउने व्यक्तिको रूपमा वर्णन गरिएको छ। शैतानलाई के के को रूपमा? परमेश्वरबाट टाढा लैजाने, धोका दिने अनि आरोप लाउने अनि घरिघरि दोस्याइराख्ने, यसको रूपमा वर्णन गरिएको छ। अनि उसको रणनीतिभित्र प्रलोभनहरू हुन्छ धेरैजसो, हैन। उसले फसाउने रणनीति भनेको ठाउँ ठाउँमा प्रलोभनहरू, हामीले जता फर्केर हेरे पनि प्रलोभनहरू, प्रलोभनै प्रलोभन त्यहाँनिर हुन्छ। अनि आरोप हुन्छ, छल हुन्छ। अनि विश्वासीहरू शैतानको रणनीतिलाई पहिचान गर्न र प्रभावकारी रूपमा प्रतिशोध गर्नको लागि हामी सचेत हुनुपर्छ। यो प्रलोभन कहाँबाट आउँदैछ, यो छल कहाँबाट आउँदैछ, यो दोष किन यसरी मलाई दोष लाग्दैछ भन्ने कुराहरूमा हामी सचेत हुनुपर्छ। यो शैतानबाट आउँदैछ भन्ने कुरा सचेत पाएर हामी छिट्टै यसलाई प्रतिरोध गरिहाल्नुपर्छ, विजयको घोषणा गरिहाल्नुपर्छ, हैन। एफिसी 6:12 भन्छ, हाम्रो लडाइँ शरीर र रगत अथवा मासुको विरुद्धमा होइन, हाम्रो शत्रु आत्मिक हो, शारीरिक होइन। हाम्रो शत्रु शैतान र उसको सेना हो। त्यसकारणले हामीमध्ये धेरैलाई थाहा छ कि शैतान हाम्रो शत्रु हो, तर कतिजनालाई थाहा छ कि ऊ शैतान कसरी बन्यो, पहिले ऊ के थियो, अहिले ऊ कहाँ छ, के गर्छ, कसरी काम गर्दैछ, त्यो कुराहरू हामी कतिलाई थाहा छ। पतनभन्दा पहिला शैतानलाई हेऱ्यो भनेदेखि इजकेल 28:12-15 गएर हेऱ्यो भनेदेखि एकदमै बुद्धिले पूर्ण छ लुसिफर। पतन हुनुभन्दा अगाडि, परमेश्वरमा चुक्नुभन्दा अगाडि ऊ बुद्धिले पूर्ण छ, उसलाई ज्ञान बुद्धि चाहिँदैन। सोलोमनले त त्यहाँनिर जब ऊ राजा बने, परमेश्वरले माग भन्नुभयो, उसले बुद्धि मागे होइन, उसलाई बुद्धिको खाँचो थियो, बुद्धि मागे। परमेश्वरले नि वचनमा भन्नुभएको छ, कसैले बुद्धिको अभाव छ भने नजर दिनुहुने परमेश्वरसँग माग। तर परमेश्वरले लुसिफरलाई त बुद्धिले पूर्ण पार्नुभएको थियो पहिल्यै। अनि ऊ सर्वाङ्ग सुन्दर थियो, एकदमै सुन्दर, उसको लागि फाउन्डेसन चाहिँदैन थियो। के के म आजकल अलिकति यो कालो पोतो ढाक्नलाई के के गर्दैछु म पनि, यहाँ घरतिर बहिनीहरूले नानीले चलाएको के टोनरहरू अनि अरू क्रिमहरू लाएर सेतो हुने कोसिस गर्दैछु, सुन्दर देखाउनलाई, के आकर्षक देखाउनलाई। म मात्रै होइन, हजुरहरू पनि कतिजना त्यस्तै हुनुहुन्छ होला सायद, म जस्तै। लुसिफरलाई यस्तो गर्नु पर्दैन थियो, ऊ आफै सर्वाङ्ग सुन्दर थियो, परमेश्वरले यसरी बनाउनु भयो। अनि बहुमूल्य पत्थरले सिँगारिएको, उसले खाँचो थिएन, सुन चाँदी हिरा मोती सबै उसँग थियो। हामी जब एक टुक्रा सुनको लागि यहाँ कति पसिना चुहाउनुपर्छ, कति रियाल काट्नुपर्छ। अस्ति अम्बानीले कति चाहिँ त्यहाँनिर कार्डमै सुनको जलप लाएर पठायो भन्छन्, तर हामीसँग छैन। लुसिफरसँग पनि यी सबै कुराहरू थिए। अभिषेक गरिएको, पवित्र पर्वतमा बास, अग्निमय पत्थरमा हिँड्ने अनि दोष रहित थियो, उसँग कुनै दोष भेटाएको थिएन। यो चाहिँ पतन हुनुभन्दा अगाडि यो प्रकारको उसको जीवन थियो। अनि यशैया 14:13 देखि 13 र 14 हेऱ्यो भनेदेखि उसले त्यहाँनिर अब घमण्ड गरेको कुरो पाउँछौँ। म स्वर्गमा उक्लिनेछु भन्छ उसले, म स्वर्गसम्मै उक्लिनेछु भन्छ आफैले आफूलाई, म मेरो सिंहासनलाई उच्च पार्नेछु भन्छ, अझै म माथि पार्नेछु भन्छ। उच्च त उसको परमेश्वरले उच्चमै राखिदिनु भएको थियो, प्रधान स्वर्गदूत।
म सभासदको पर्वतमा विराजमान हुनेछु भन्यो उसले। म बादलभन्दा माथि उक्लनेछु भन्छ। म आफैलाई परमेश्वर जत्तिकै बनाउँछु भन्छ, परमेश्वर जत्तिकै बनाउँछु। अनि यसरी चाहिँ उसले घमण्ड गरेको कारणले परमेश्वरले उसलाई जब यो दोष भेटायो ऊ तल फ्याँकियो, उसलाई स्वर्गबाट तल फ्याँकियो, पतन भयो। अनि पतनपछि शैतानको रूप अब कसरी भयो? यो चाहिँ घमण्डको कारणले ऊ पतन भयो होइन, परमेश्वर जस्तै इच्छा बन्ने इच्छाको कारणले त्यस्तो भयो। परिणाममा चाहिँ ऊ पतन भयो। अनि प्रकाश 12:7-9 पद अनुसार स्वर्गमा भएको युद्धले शैतान र त्यसका स्वर्गदूतहरूलाई बाहिर फाल्यो। अनि त्यो युद्धमा तल फालिँदाखेरि एक तिहाई स्वर्गदूत लुसिफरले उसँगै तल साथमा लिएर आएको छ। अनि अघि एफिसीको पुस्तकमा त्यो हैन स्वर्गीय स्थानहरूमा भएको दुष्टाइका सेनाहरू भनेको त्यो उसँगै आएको सेनाहरू छ, ऊ एक्लै छैन, उसँग थुप्रै सेनाहरू छ, एक तिहाई ल्याएको थियो। प्रकाश 12:7-9 त्यसरी बाहिर फाल्यो। अनि पहिलो यूहन्ना 2:15-17 पदहरूमा उल्लेख भएअनुसार संसारको प्रेम र यसको इच्छाहरू परमेश्वरको इच्छा विपरीत छन्, तर यिनै कुराद्वारा शैतानले विश्वासीहरूले के गर्छ त? परमेश्वरबाट टाढा लैजाने कोसिस गर्छ। यो चाहिँ शैतानको उपकरणको रूपमा उसले प्रयोग गर्छ। अनि वर्तमान समयमा शैतानको भूमिका चाहिँ पहिलो पत्रुस 5:8 अनुसार सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटौँ र खाइहालौँ भनी गर्जने सिंह चाहिँ खोजी हिँड्छ। उसले खोजी हिँड्छ, सिंहले शिकार खोजे जस्तै खोजेर हिँड्छ उसले। अहिले त्यसरी काम गरिरहेको छ शैतानले। अनि जब हामी यो आत्मिक लडाइँमा हामी कमजोर हुन्छौँ, यो मेरो होइन भनेर बस्छौँ, त्यसपछि हामी पासोमा पर्छौँ, शैतानको आहारा हुन्छौँ हामी, अनि कमजोर हुन्छौँ। अनि जुन अघि नै हामीले सुरुमा गरेको प्रश्नहरूमा जुन क्षेत्रमा हामीहरू कमजोरी भेटायौँ त्यो क्षेत्रहरूमा बढी अझ आक्रमण गर्छ। अनि त्यही क्षेत्रमा चाहिँ हामी झन् बढी कमजोर हुन्छ, निलौँ र खाइहालौँ भनेर खोजी हिँड्छ। शैतानको रणनीति र आक्रमणदेखि विजयी जीवन जिउनको लागि पावलले प्रभुको शक्तिको सामर्थ्यमा बलवान हुनलाई परमेश्वरको रक्षाको वस्त्र पहिरनलाई, त्यो वस्त्रबाट सुसज्जित हुनलाई सल्लाह दिन्छ। आत्मिक युद्धमा परमेश्वरको रक्षा वस्त्र। अब आत्मिक युद्धमा हामीले कसरी चाहिँ हामी सुरक्षित हुन सक्छौँ भन्ने कुरामा यहाँनिर पावलले देखाएको छ। एफिसी 6:13-17 पदहरूमा यहाँनिर यसरी लेखिएको छ, यसै कारण परमेश्वरका सारा हात हतियार उठाऊ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हौ। यसकारण आफ्ना कम्मर सत्यले कसेर धार्मिकताको छातीपात लाएर खडा हौ र खुट्टामा मिलापको सुसमाचारको जुत्ता लाएर तयार हौ। साथै विश्वासको ढाल उठाऊ, जसबाट तिमीहरू दुष्टको सबै अग्निबाण निभाउन सक्नेछौ। मुक्तिको टोप लगाऊ र पवित्र आत्माको तरवार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। अनि 18मा सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर, यस उद्देश्यले कि लगनशील र सतर्क भएर सबै सन्तहरूको निम्ति प्रार्थना गरिरहो। हामी एकअर्काको लागि प्रार्थना गरिराख्नुपर्छ, किनभने हामी सबैजना युद्धमा छौँ। यहाँनिर पावलले परमेश्वरको हात हतियारको सुसज्जित हुनको लागि यहाँनिर दिएको छ। अनि यसले चाहिँ हामीहरूको शत्रुबाट जोगिनको लागि, दृढ रहनको लागि, स्थिर रहनको लागि हामीलाई सहायता गर्छ। अनि यो परमेश्वरबाट दिएको रक्षा वस्त्र हामीले पहिरिनुपर्छ। पहिलो चाहिँ के छ? सत्यताको कम्बरपेटी। हामी सत्यतामा अडिग रहन सकौँ भनेर, शैतानको झुटको आक्रमणबाट बच्न सकौँ भनेर सत्यताको पेटी हामीले लाउनुपर्छ।
सत्य, येशू ख्रीष्ट सत्य हुनुहुन्छ हैन, बाटो सत्य र जीवन म नै हुँ। अनि येशू ख्रीष्ट हामीमा हुनुपर्छ, सत्यताको त्यो सत्यले भर्नुपर्छ। हामीले सत्यतालाई प्रेम गर्नुपर्छ र त्यही अनुसार हामीहरूको जीवन हुनुपर्छ। अनि छलको कुराहरू, फटाइको कुराहरू, चतुर कुराहरू, यो सबै चाहिँ शैतानबाट आउँछ, त्यसलाई हामीले इन्कार गर्नुपर्छ। अर्को धार्मिकताको छातीपाता, हाम्रो हृदयलाई सुरक्षित राख्नको लागि छातीपाता चाहिन्छ। शैतानको दोषहरूबाट बच्नलाई धार्मिकताको छातीपाता हामीले लाउनुपर्छ, अथवा ख्रीष्ट येशूमा हामीले पाएको सित्तैको त्यो धार्मिकताको छातीपाता हामीले पहिरिनुपर्छ। अनि यसदेखि हामीहरूको हृदयलाई सुरक्षित राख्दछ। जब हामी धार्मिकताको छातीपाताको सुरक्षामा हामी हुन्छौँ, शैतानको आक्रमणबाट हामीलाई यसले गर्न सक्दैन। अनि कहिलेकाहीँ हामीहरूको भित्रबाट नराम्रो कुराहरू निस्किन्छ नि, यो धार्मिकताको छातीपाता हामीले सायद लाउन बिर्सेर त्यस्तो हुन्छ होला। खराब कुराहरू चाहिँ भित्रबाट आउँछ भनेर येशू ख्रीष्टले भन्नुभएको छ होइन। त्यस कारणले हृदयलाई सुरक्षित राख्नुपर्छ। सोलोमनले पनि भनेको छ होइन, सबैभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो नै सारा जीवनको मूल हो। मिलापको सुसमाचारको जुत्ता, हामी स्थिर रहन सकौँ भनेर होइन, असल प्रकारले लड्न सकौँ भनेर यो मिलापको सुसमाचारको जुत्ता हामीले पहिरिनुपर्छ, लगाउनुपर्छ। किनकि हामी कसरी उभिन्छौँ अनि त्यसले लडाइँमा जित र हारको निर्धारण गर्छौँ। हामीले लगाएर उभिएका छौँ कि नलगाइकन उभिएका छौँ, अनि त्यही अनुसारले हामीहरूको हार र जितको त्यहाँबाट निर्क्योल हुन्छ। आफैलाई सुसमाचारको निम्ति तयार गरी परमेश्वरले बोलाउनु भएको ठाउँमा, परमेश्वरले देखाउनु भएको ठाउँहरूमा, अराउनु भएको ठाउँहरूमा हामी यो सुसमाचारको जुत्ता लाएर तत्पर हुन आवश्यक छ। अनि अर्को विश्वासको ढाल, हामी दुष्टको अग्निबाण निभाउन र उहाँमा भरोसा साथ अगाडि बढ्नुपर्छ। विश्वासको ढाल, शैतानले हामीमाथि अग्निबाणद्वारा आक्रमण गर्छ अनि यो शङ्का नगरिकन हामीले विश्वासमा खडा हुनुपर्छ। कहिलेकाहीँ शङ्का आउँछ होइन, शङ्का लाग्छ, त्यसपछि अनि त्यो शङ्काले चाहिँ लङ्का जलाएको भने जस्तै अनि यहाँनिर जीवनमा अनेक कुराहरू के के आइपर्छ। अनि विश्वासको ढाललाई हामीले बलियो बनाउनुपर्छ। लडाइँमा जाने सैनिक, एउटा लडाइँको मैदानमा उभिने सैनिकहरूले यो तिनीहरूको सुरक्षाको लागि ढालहरू प्रयोग गरे हुन्छ होइन। तिनीहरूले सिङ्गो शरीरलाई छेक्ने होइन, उनीहरू ब्यालेन्समा मिलाएर बस्दाखेरि सिङ्गो शरीरलाई छेक्ने ढाल उनीहरूले बोकेको हुन्छ। त्यस कारणले त्यसले चाहिँ उनीहरूलाई शत्रुबाट आउने आक्रमणदेखि सुरक्षित राख्छ भनेदेखि हामीले आत्मिक रूपमा विश्वास साथ हामी खडा हुनुपर्छ। मुक्तिको टोप, हामी मुक्तिबारे हाम्रो आशालाई सम्झिराख्नुपर्छ, पहिरिराख्नुपर्छ। परमेश्वर येशू ख्रीष्टबाट पाएको त्यो मुक्तिलाई हामीले मनन गरिराख्नुपर्छ, विचार गरिराख्नुपर्छ, त्यसलाई बिर्सनु हुँदैन। कसरी हामी मुक्ति पायौँ, कसरी हामी मुक्तिको त्यो रमाहटमा हामीले उमङ्गमा हामी खुसी भएका थियौँ, त्यसलाई सम्झिराख्नुपर्छ। हामीलाई शैतानको आक्रमणदेखि निरुत्साहित पार्ने त्यो कुराहरूदेखि हामी जोगिनुपर्छ। आत्माको तरवार, हामी शैतानलाई आक्रमण गर्नलाई, उसलाई हराउनलाई यो हतियार हामीहरूको लागि परमेश्वरले दिनुभएको छ। अनि यो हतियार चाहिँ परमेश्वरको जीवित वचन हो। अनि यो वचन हामी किन पढ्नुपर्छ, किन बाइबल अध्ययन गर्नुपर्छ हैन भन्दाखेरि यो वचन हामीसँग भएन भने हामी लडाइँ गर्न सक्दैनौँ। किन भन्दा हामीसँग हतियारै नहुने रहेछ। बिना हतियार हामी लडाइँमा जान्छौँ, त्यसपछि अनि हारको सामना गर्छौँ। बिना हतियार म जान्छु भनेर जानु चाहिँ त्यो चाहिँ मूर्ख हो। त्यसकारणले परमेश्वरको वचन हामीहरूको तरवार रूपी परमेश्वरको वचन हामीहरूको आत्मिक युद्धको लागि हतियार हो। अनि यो हतियारले हामी सुसज्जित हुनुपर्छ। अनि दाउदले युद्धमा जाने बेलामा त्यही भने नि होइन, यो जाबो गोलियतलाई, यो जाबो ऊ गोलियतसँग भाला छ, एकदमै झिलम्बरले सुसज्जित छ, युद्धमा जति पनि ऊ पहिरिनुपर्ने पहिरनहरू छ त्यो सबै पहिरेको छ, हेर्दाखेरि अग्लो न अग्लो छ फेरि होइन सबैभन्दा। अनि दाउद के भन्छ, यो जाबो बेखतनाको भनेर दाउदले कसरी लडाइँमा जान्छ? मसँग परमेश्वर हुनुहुन्छ भनेर होइन, उसले त्यसरी जान्छ। त्यस कारणले तपाईँ लडाइँमा हुनुहुन्छ, तर तपाईँ कसरी जानुभएको छ? तपाईँसँग परमेश्वरको वचन छ, तरवार छ, साधन बोक्नु भएको छ। खालि झोलामा बाइबल बोकेर लडाइँ लड्न सक्दैन, त्यो लडाइँ म लड्न सक्छु भनेर हुँदैन। झोलामा बाइबल बोकेर घरमा बाइबल राखेर हामी लडाइँ लड्न सक्दैनौँ। मोबाइलमा पनि बाइबल अहिले त 15-20 वटै डाउनलोड गरेर बोक्न सक्छौँ, तर त्यसले लडाइँ जित्दैन। लडाइँ जित्नको लागि हृदयमा वचन पुगेको हुनुपर्छ। वचन हामीले कसरी हेरेका छौँ, वचनलाई हामी सुसज्जित हुनुपर्छ यी सबै कुराहरूबाट। अन्तिममा अनि प्रार्थनाले हामी हर समय प्रार्थना गर्नुपर्छ। यी सबै हात हतियार प्रयोग गर्दा पनि हामीले प्रार्थना गर्नुपर्छ। प्रार्थना चाहिँ होइन, सबै हात हतियार धारण गर्यो, त्यसपछि 18 पदमा भन्यो नि त, सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। अनि हामी गीत पनि गाउँछौँ, प्रार्थना हो विश्वासीको ठुलो हतियार भनेर। यदि प्रार्थना विश्वासीको ठुलो हतियार हो भनेदेखि हामीले यसलाई गर्नै पर्छ। यो हतियार होइन रहेछ भनेदेखि त हामीले नगर्दा पनि हुने हो, तर हामीहरूको लडाइँको लागि यो अति आवश्यक साधन रहेछ। त्यस कारणले प्रार्थना हुनुपर्छ। अनि त्यो चाहिँ फेरि आफ्नो व्यक्तिगतको लागि मात्रै होइन। यहाँ के भनेको छ, यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूका निम्ति प्रार्थना गरिरह, किनभने हामी सबैजना युद्ध मैदानमै छौँ। सबैको सुरक्षाको लागि हामी एकअर्काले प्रार्थना गरौँ। तपाईँले भकुन्डो भलिबल अथवा फुटबललाई यहाँ भित्तामा फाल्नुभयो भने त्यो बल कहाँ जान्छ? यो भित्ता छेडेर उतै जान्छ त, तपाईँपट्टि आउँछ नि होइन? प्रार्थना पनि त्यस्तै हो। जति प्रार्थना गर्नुहुन्छ अनि त्यो प्रार्थना चाहिँ तपाईँपट्टि नै आउँछ। अरूले पनि तपाईँको लागि त्यति नै प्रार्थना गरेको हुन्छ। अनि परमेश्वरले तपाईँको प्रार्थना सुन्नुहुन्छ। कहिलेकाहीँ प्रार्थनाको उत्तर आउँदैन, कहिलेकाहीँ ढिला पनि हुन्छ। अनि यो किन ढिला भयो, किन प्रार्थनाको उत्तर आएन भन्ने कुरा पनि हामीले कहिलेकाहीँ ख्याल गर्नुपर्छ, सोच्नुपर्छ। दानियलको पुस्तकमा गएर हेऱ्यो भनेदेखि दानियलकोमा प्रार्थनाको उत्तर आउनलाई त्यहाँनिर होइन रोकेको थियो, दानियलकोमा उत्तरै आउँदैन। अनि पछि प्रधान स्वर्गदूतमध्ये माइकल आएर त्यहाँनिर शैतानसँग लडाइँ गरेर त्यहाँनिर प्रार्थनाको उत्तर ल्याएको हामी त्यहाँ दानियलको पुस्तकमा घटना पाउँछौँ। कहिलेकाहीँ शैतानले पनि रोक्छ। स्वर्गीय स्थानहरूमा भएको दुष्टाइको सेनाहरू भन्यो नि अघि होइन, स्वर्गीय स्थानहरूमा बाइबल अनुसार 3वटा स्वर्गहरू छ नि होइन। अहिले हामीले देखेको यो आकाश अनि यो हामी बस्ने एरिया पहिलो स्वर्ग, त्यसपछि अन्तरिक्ष दोस्रो स्वर्ग, अनि त्यसपछि त्योभन्दा माथि चाहिँ परमेश्वर वास गर्नुहुने तेस्रो स्वर्ग। अनि त्यो तेस्रो स्वर्गभन्दा, परमेश्वर वास गर्नुहुने स्वर्गभन्दा अर्को तलको स्टेपहरूमा चाहिँ शैतानको सेनाहरू छ, यो अन्तरिक्षमा अनि यो सारा पृथ्वी। अनि कहिलेकाहीँ हामीहरूको प्रार्थनाको उत्तर पनि त्यसरी रोक्छ। अनि हामीले त्यस कारणले निरन्तर प्रार्थना गर्नुपर्छ, आफ्नो लागि, एकअर्काको लागि, मण्डली परिवारको लागि, आफ्नो सबै मानिसहरूको लागि प्रार्थना गरिराख्नुपर्छ।
लडाइँ राज्यको सबैभन्दा ठुलो विषय हो, जीवन र मृत्युको आधार हो, बाँच्ने वा विलुप्त हुने बाटो हो। यसलाई राम्ररी मनन र विश्लेषण गर्नुपर्छ। अनि यो सुनजुको भनाइ वास्तविक हो। लडाइँ एकदमै गम्भीर विषय हो। यसलाई हामीले खेलाँची लिनु हुँदैन। यसले जीवन र मृत्युमा पुर्याउँछ। अनि कि चाहिँ बाँच्छ कि चाहिँ हराएर नाश भएर जान्छ। हामी कस्तो गरी लडाइँ लड्छौँ? हामी जीवन प्राप्त गर्ने हिसाबले लडाइँ लड्छौँ कि हामी यो विश्वासको जीवनबाट नाश भएर जाने हिसाबले हामी लडाइँ लड्छौँ? विश्वासबाट पतन भएर जाने हिसाबले लडाइँ लड्छौँ? हामी त्यो कुरा हामी मनन गरौँ, विचार गरौँ। अन्तिममा आत्मिक युद्ध विश्वासी जीवनको अभिन्न अङ्ग हो। यसलाई हामीले इन्कार गर्न सक्दैनौँ। म लड्दिनँ भन्न पाइँदैन, मिल्दैन। यस युद्धको प्रकृति बुझेर शैतानको रणनीति पहिचान गरी परमेश्वरले उपलब्ध गराउनु भएको हात हतियारहरूलाई धारण गरेर दृढ भएर विजय प्राप्त गर्न हामी सक्नुपर्छ। त्यो चाहिँ येशूमा रहेर। आत्मिक युद्धमा सफलताको कुञ्जी, सफलताको साँचो भनेको परमेश्वरसँगको गहिरो सम्बन्ध र उहाँको सत्यप्रति अटल प्रतिबद्धता जनाइराख्नु, उहाँसँग लागिराख्ने, परमेश्वरमा हामी नजिक भइराख्नु नै हो। त्यसकारणले के आफूलाई परमेश्वरको रक्षा वस्त्र धारण गर्न र प्रार्थनाको अनुशासनमा जिउनको लागि निरन्तर प्रार्थना गर्नलाई तपाईँ तयार हुनुहुन्छ? यो क्वेसन हामी विचार गरौँ। म लाग्छु, म लाग्दिनँ। के परमेश्वरले दिनुहुने प्रत्येक नयाँ दिनमा शैतानको रणनीतिहरूबाट जोगिनको लागि प्रार्थनाद्वारा दिनको सुरुवात गर्न तपाईँ तयार हुनुहुन्छ? परमेश्वरले नयाँ दिन हामीहरूको लागि दिनुहुन्छ। त्यहाँ शैतानको विभिन्न रणनीतिहरू हुनसक्छ त्यो दिनमा, तर त्यसबाट सुरक्षाको लागि परमेश्वरसँग हामी प्रार्थना गरौँ कि आजको दिनमा परमेश्वर तपाईँले सिर्जनु भएको यो दिनमा तपाईँको सुरक्षा मेरो यो कामको क्षेत्रमा, मेरो व्यवसायमा, मेरो पढाइमा, मेरो यात्रामा, मेरो परिवारलाई, मेरो छोराछोरीलाई, मेरो अभिभावकलाई हामी यसरी प्रार्थना गरौँ। के प्रत्येक दिन तरवार रूपी परमेश्वरको जीवित वचन अध्ययन गरेर आत्मिक रूपमा बलियो हुनलाई निरन्तर लाग्नलाई तपाईँ परमेश्वरमा प्रतिबद्धता जनाउनुहुन्छ? यो परमेश्वरको वचन, तरवार रूपी वचन हामीसँग नभई नहुने हतियार हो। त्यसकारणले यसलाई हामीले अध्ययन गर्नै पर्छ। हुन्छ, प्रभुको वचन म यहीँ राख्छु। धन्यवाद यहाँहरू सबैजनालाई। हामी एकछिन मनन गरौँ, एकछिन हामी आँखा बन्द गरौँ अनि हामी आजको वचनलाई हामी एकछिन सम्झौँ। यो अहिलेको अन्तिममा हामीहरूको जीवनमा लागू गर्नुपर्ने, प्रयोग गर्नुपर्ने यो क्वेसनहरू हामीले सुनेका छौँ। अनि यसमा हामी मनन गरौँ कि हामी कसरी अगाडि बढ्छौँ।